रोटरी डिस्ट्रिक्ट 3292 नेपाल भुटानको रोटा वर्ष 2024-25 का डिस्ट्रिक्ट अफिसियल, क्लब पदाधिकारी तथा क्लब बोर्ड मेम्बरहरूका लागि लक्षित गर्दै डिस्ट्रिक्ट ट्रेनिङ एसेम्ब्ली DTA ललितपुरमा सम्पन्न भएको छ। शनिबार देशभरका 700 भन्दा बढी रोटरियनहरूको उत्साहजनक सहभागितामा सो एसेम्ब्ली सम्पन्न भएको हो। क्लबलाई कसरी गतिशील एवं जीवन्त बनाउने, त्यसका लागि नेतृत्वमा हुनुपर्ने क्षमता, कला एवं नेतृत्वदायी गुणहरू के के हुन् र त्यसको विकास कसरी गर्न सकिन्छ भन्ने सन्दर्भमा रोटरीका प्राथमिकताका साथै क्षेत्रमा क्लबका पदाधिकारीहरू तथा स्ट्यान्डिङ कमिटिका चेयरहरूलाई प्रशिक्षण प्रदान गरिएको हो। हरेक रोटरियन आफैमा आफ्नो क्षेत्रमा नेतृत्व गरिरहेका छन्। त्यो नेतृत्व क्षमतालाई आफ्नो क्लब, डिस्ट्रिक्ट गभर्नर, RI प्रेसिडेन्टले तय गरेको लक्ष्य तथा समाजको आवश्यकतासँग कसरी समायोजन गर्ने, आम नागरिकसँगको संवाद र सहकार्यलाई कसरी सहज बनाउने, क्लबले तय गरेका कार्यक्रमको कुशलतापूर्वक सम्पादनका विधिका सन्दर्भमा प्रशिक्षण केन्द्रित थियो। हरेक रोटा वर्षमा रोटरी इन्टरनेसनल प्रेसिडेन्ट एवं डिस्ट्रिक्ट गभर्नरले छनौट गर्ने मर्म, तय गर्ने लक्ष्य तथा नारालाई सार्थक बनाउने सन्दर्भमा डिस्ट्रिक्ट ट्रेनिङ एसेम्ब्ली मार्गदर्शनका हिसाबले रोटरी क्लब तथा क्लबको नेतृत्वलाई अत्यन्तै रचनात्मक प्रशिक्षणात्मक कार्यक्रमका रूपमा लिने गरिन्छ। विशेषतः नयाँ रोटा वर्षका क्लबका अध्यक्ष, पदाधिकारी तथा विभिन्न कमिटिका प्रमुखहरूलाई उनीहरूको जिम्मेवारी वहनका सन्दर्भमा स्पष्ट दिशानिर्देश समेत डिस्ट्रिक्ट ट्रेनिङ एसेम्ब्लीले गर्ने गर्दछ। विधागत हिसाबले समूहगत रूपमा विभाजन गरेर अन्तर्क्रियात्मक रूपमा गरिने यो प्रशिक्षणलाई वर्षकै एक महत्वपूर्ण एवं विस्तारित प्रशिक्षणका रूपमा लिने गरिन्छ। प्राय क्लब अध्यक्ष, अन्य पदाधिकारी एवं कमिटी चेयरहरू उपस्थित भएर प्राप्त जानकारीलाई क्लबमा फर्केर कार्यान्वयन गराउने सन्दर्भमा डिस्ट्रिक्ट ट्रेनिङ एसेम्ब्लीको खास महत्व रहने immediate past district governor Jitendra Bahadur Raj भण्डारीले बताए। उनले भने, यो कार्यक्रमले क्लब सञ्चालनका विधिदेखि सदस्यता मामिला, the rotary foundation, club प्रशासन, क्लबको सार्वजनिक छवि लगायतका प्राथमिकताका साथै क्षेत्रमा लक्ष्य निर्धारण र निर्धारण गरेका लक्ष्यलाई पूरा गर्ने प्रष्ट मार्गचित्र प्रदान गर्दछ। रोटरी इन्टरनेसनल डिस्ट्रिक्ट 3292 नेपाल भुटानका आगामी रोटा वर्षका डिस्ट्रिक्ट गभर्नर राजेन्द्र मान शेरचनले डिस्ट्रिक्ट ट्रेनिङ एसेम्ब्ली DTA मा देशभरका रोटरियनहरूको उल्लेखनीय उपस्थितिले आफूलाई उत्साहित बनाएको बताए। उनले भने, नयाँ रोटा वर्ष प्रारम्भ हुनु पूर्वको तपाईहरूको यो उपस्थितिले सिंगो टिममा ऊर्जाको संचार मात्र गराएको छैन। आगामी रोटा वर्ष नेपाली समाजको आर्थिक सामाजिक रूपान्तरण एवं रोटरीका प्राथमिकताका सातै क्षेत्रमा उल्लेखनीय काम हुने संकेत समेत गरेको छ। उनले आगामी रोटा वर्षमा रोटरी इन्टरनेसनलका प्रेसिडेन्ट र आफूले तय गरेको मर्म एवं लक्ष्यबारे विस्तृत रूपमा बताउँदै त्यसलाई सार्थक बनाउन आफूले डिस्ट्रिक्टको तहबाट सम्पूर्ण रूपमा सकारात्मकताका साथ समन्वय एवं सहयोग गर्ने प्रतिबद्धता समेत व्यक्त गरे। शेरचनले प्रशिक्षणबाट प्राप्त मार्गदर्शनलाई क्लबमा फर्केपछि अधिकतम क्रियान्वयनमा क्लब अध्यक्ष, पदाधिकारी एवं कमिटी चेयरहरू इमान्दारितापूर्वक लाग्ने विश्वास समेत सो अवसरमा व्यक्त गरेका थिए। कार्यक्रममा वर्तमान डिस्ट्रिक्ट गभर्नर राजेन्द्र प्रसाद धोजुले ऐतिहासिक रूपमा एसेम्ब्ली सम्पन्न भएकोमा सबैलाई बधाई दिँदै आगामी रोटा वर्षको सम्पूर्ण टिमलाई सफलताको शुभकामना समेत व्यक्त गरेका थिए। कार्यक्रममा काउन्सिल अफ गभर्नर एवं डिस्ट्रिक्ट अफिसियलहरूको समेत उल्लेखनीय उपस्थिति रहेको थियो। रोटरीमा हरेक जुलाई 1 तारिकबाट नयाँ रोटा वर्ष प्रारम्भ हुने गर्छ। आगामी जुलाई 1 देखि एक वर्षको रोटरी इन्टरनेसनल डिस्ट्रिक्ट 3292 नेपाल भुटानको रोटा वर्ष 2024-25 को एक वर्ष कार्यकाल निर्वाचित गभर्नर राजेन्द्र मान शेरचनले सम्हाल्नेछन्। नेपालमा हाल 159 रोटरी क्लब छन् भने 6000 भन्दा बढीको संख्यामा रोटरी क्लबका सदस्यहरू रहेका छन्। यसैबीच आइतबार रोटा वर्ष 2024-25 को ग्रान्ट म्यानेजमेन्ट सेमिनार समेत काठमाडौँमा सम्पन्न भएको छ। 200 भन्दा बढी रोटरियनहरूको उपस्थितिमा सम्पन्न सो सेमिनारमा रोटरी भित्रका विविध ग्रान्टका बारेमा जानकारी प्रदान गरिएको थियो। रोटरीको मुटु मानिने the Rotary Foundation, district grant, global grant, scale grant लगायतका विषयमा विगत समयदेखि नै यस्ता ग्रान्टहरू सफलतापूर्वक सम्पन्न गरेका जानकार रोटरियनहरूबाट सो सम्बन्धमा जानकारी प्रदान गरिएको हो। परियोजना साना हुन् या ठूला, त्यसको परिकल्पनाका लागि आवश्यक रचनात्मकता एवं सृजनात्मकता, आवश्यकता पहिचान, लेखन, परियोजना स्वीकृत वा अस्वीकृत हुने कारणदेखि परियोजनाको सफल क्रियान्वयन, त्यसको दिगोपना, लक्षित समुदायमा परेको प्रभाव एवं परिणामसहित एउटा सम्पूर्ण परियोजनाबारे कार्यक्रममा उपस्थित रोटरियनहरूलाई सघन रूपमा प्रशिक्षण प्रदान गरिएको थियो।